आज हामी कुरा गर्दैछौँ अकुपङ्चर विज्ञ डाक्टर जया सत्तालसँग। नमस्कार डाक्टर साहब।
नमस्कार।
अब यो अकुपङ्चर भन्ने चाहिँ यो डिप्लोमा जस्तो हो कि यो चाहिँ विश्वविद्यालयमा गएर पढ्नु पर्छ कि यो तपाईँले चाहिँ पढेको हो कि यो तालिम लिएको हो कि के हो, यो भन्नु पर्यो पहिले चाहिँ।
बडो राम्रो प्रश्न सोध्नुभयो होइन। यसरी चाहिँ योभन्दा अगाडि कसैले पनि सोध्नुहुन्न थियो कि। धेरैको बुझाइ चाहिँ अकुपङ्चर भनेको जस्ट एउटा ट्रेनिङ हो भन्ने खालको पनि बुझाइ छ, तर वास्तवमा भन्यो भने अकुपङ्चर भनेको चाहिँ चिकित्सा पद्धति हो। र यो चिकित्सा पद्धतिको चाहिँ जसरी हाम्रो एलोप्याथीमा हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट डिग्री, त्यसरी नै यो चिकित्सा पद्धतिभित्र पनि फरक फरक चाहिँ श्रेणीका फरक फरक तहका पढाइहरू हुन्छन्। जस्तो नेपालमा कुरा गर्ने हो भने हामीसँग एसईई दिए पछाडिको 3 वर्ष कोर्स मात्रै छ है। अब नेपालभन्दा बाहिरको देशमा कुरा गर्ने हो भने ब्याचलर डिग्री छ, जुन डिग्री पढ्नलाई हजुरको +2 सकाएपछि साइन्स ब्याकग्राउन्डको +2 पछाडि 5.5 वर्ष पढ्नुपर्छ, त्यो ब्याचलर डिग्री होइन। अब एमडी गर्नुको लागि त्यो 5.5 वर्ष पछाडि फेरि 4 वर्ष पढ्नु पर्यो, 3 वर्ष भनौँ न। अनि अब त्यस पछाडि फेरि त्यही विषयमा पिएचडी पनि छ, पिएचडी पछाडि फेलोसिप पनि छ। भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट तहको पढाइ चाहिँ अकुपङ्चरमा छ। अब तपाईँले हायर लेभलको डिग्री लिने हो भने त युनिभर्सिटीबाट नै लिनु पर्यो होइन। जस्ट म डिप्लोमा कोर्स गर्छु भन्नुहुन्छ भने नेपालमै पनि सिटिभिटीबाट 3 वर्षको डिप्लोमा लेभलको पढाइ छ, तर युनिभर्सिटीबाट हुने चाहिँ ब्याचलर, मास्टर, पिएचडी लेभलका पढाइहरू हुन्।
मैले सुनेको चाहिँ तपाईँ चाहिँ नेपालको पहिलो अकुपङ्चरमा चाहिँ पिएचडी अथवा विद्यावारिधि गर्नुभएको छ अरे।
हजुर
अनि हो कि त्यो हो कि होइन र गर्नुभएको हो भने कहाँबाट गर्नु
हजुर। अब पिएचडीमा पहिलो भन्यो भने चाहिँ अझ म पहिलो होइन है, मभन्दा पनि पहिलो डाक्टर प्रदीप केसी भन्ने हुनुहुन्छ, उहाँले पिएचडी गर्नुभएको हो। त्यस पछाडि अब महिला पुरुष छुट्याउने हो भने चाहिँ महिलामा म पहिलो हो, तर पहिलो भन्न त अब मभन्दा अगाडि अर्को डाक्टरले पढेर आइसक्नु भएको छ नि त, त्यो हिसाबमा उहाँ पछाडि चाहिँ पिएचडी गर्ने म हो। र म चाहिँ हाम्रो मित्र राष्ट्र चिनको थियान्जिन युनिभर्सिटीबाट पिएचडी गरेर आएको हो।
भनेपछि ब्याचलर चाहिँ यहीँ गर्नुभयो।
मेरो ब्याचलर चाहिँ यहीँ हो। हामीले चाहिँ ब्याचलर चाहिँ बिएएमएस भन्छ हजुरलाई, bachelor in Ayurvedic medicine and surgery, जुन 5.5 वर्षको हुन्छ कोर्स। त्यो पछाडि मैले एमडी गर्न पनि फेरि मित्र राष्ट्र चिनमा नै गएँ, 4 वर्ष पढेँ र त्यस पछाडि फेरि 4 वर्ष जति चाहिँ मेरो पिएचडी गर्न लाग्यो।
अनि यो चाहिँ नेपालको चाहिँ संसारभरि चाहिँ तिनवटा भन्छन् नि, एलोप्याथिक, आयुर्वेदिक र होमियोप्याथिक। अनि यो अकुपङ्चर चाहिँ कुन उसमा पर्छ, आयुर्वेदिकमा हो कि एलोप्याथिकमा हो कि चाहिँ होमियोप्याथिकमा?
हजुर। यस्तो सबभन्दा पहिले त जम्मा दुईटा विधा छन् संसारभरि नै हेर्नु है। एउटा चाहिँ एलोप्याथी छ, वेस्टर्न मेडिसिन, र अर्को भन्दा चाहिँ ट्रेडिसनल मेडिसिन छ कि। र ट्रेडिसनल मेडिसिनभित्र चाहिँ हजुरको अकुपङ्चर पर्छ, आयुर्वेद पर्छ, होमियोप्याथी पर्छ, अझ युनानी, आम्ची, डिफ्रेन्ट डिफ्रेन्ट विधाहरू छन्। अब यो भनेको चाहिँ वास्तवमा अकुपङ्चर भनेको चाहिँ ट्रेडिसनल नै मेडिसिन सिस्टम हो, तर पछिल्लो चरणमा यसको प्रभावकारिताले गर्दाखेरि अब एलोप्याथीमा पनि यो चाहिँ विधा प्रचलित भयो कि। अनि त्यही भएर खास ओरिजिन ट्रेडिसनलै मेडिसिन हो, तर यसको प्रभावकारिता, यसको इभिडेन्स, यसमा भएको अनुसन्धानको कारणले गर्दा अहिले धेरै चाहिँ एलोप्याथिक हस्पिटलहरूमा चाहिँ कम्बाइन्ड रूपमा देखिन्छ, नेपालभन्दा बाहिरका देशहरूमा अझ बढी इन्टिग्रेटेड एप्रोचमा।
यो मेडिसिन उसमा त त्यो स्वीकृति दिने त विश्व स्वास्थ्य सङ्गठन हो क्यारे होइन?
हजुर हजुर,
त्यो विश्व स्वास्थ्य सङ्गठनले यसलाई
यो चाहिँ ट्रेडिसनल मेडिसिनमा सबैभन्दा एडभान्स र विश्व स्वास्थ्य सङ्गठनले चाहिँ मान्यता दिएको विधा हो। विश्व स्वास्थ्य सङ्गठनले झन्डै 100 भन्दा बढी रोगहरूको लागि अकुपङ्चर प्रभावकारिता छ भनेर 2003 नै चाहिँ मानिसकेको छ।
अकुपङ्चर चाहिँ के हो? यो अकुपङ्चर भनेको चाहिँ यो हो भनेर छोटो भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ?
अब सजिलोसँग बुझ्ने हो भने नि जस्ट शब्द एउटा बुझे पुग्छ। हजुरले अकुपङ्चर भनेको चाहिँ एउटा अकु भन्ने छ, अर्को पङ्चर भन्ने छ होइन। अनि अकु भनेको हजुरले चाहिँ सुई भन्ने बुझ्नुपर्छ के, अनि पङ्चर भनेको चाहिँ भेदन भन्छौँ कि हामीले संस्कृतमा, भनेको प्रिक गर्ने, गोज्ने। जुन चिकित्सा पद्धतिमा शरीरका विभिन्न भागहरूमा सियोको माध्यमबाट घोचेर गरिने उपचार पद्धति। तर त्यसको मतलब जता पाए त्यतै घोच्ने भन्ने होइन। शरीरमा यस्ता इनर्जी बग्ने बाटोहरू हुन्छन् जसलाई हामी मेरिडियन भन्छौँ। त्यो अन्तर्गत विभिन्न संवेदनशील पोइन्टहरू पर्छन् के, जसलाई हामीले अकुपोइन्ट भन्छौँ। ती संवेदनशील बिन्दुहरूमा रोग अनुसार अब कुन बिन्दु युज प्रयोग हुन्छ होइन, त्यसमा चाहिँ सुईबाट गरिने एउटा उपचार पद्धति हो।
भनेपछि यो अब मैले यहाँ देख्छु, मेरो अब खुट्टामा घोचिन्छ, अरूको अनुहारमा चाहिँ अनुहारभरि सुई घोचेको देख्छु, कसैको पेटमा नाइटो वरिपरि कता कता घोचेको देख्छु।
हजुर। ओ हजुर हजुर।
यो चाहिँ यो अकुपङ्चरले चाहिँ कतिवटा कस्तो खालको रोगहरू निको पार्ने हो?
यो बडो राम्रो प्रश्न गर्नुभयो होइन। जस्तो चाहिँ 2003मा नै, सन् 2003मा नै विश्व स्वास्थ्य सङ्गठनले क्लिनिकल ट्रायल भन्छ कि हाम्रो मेडिसिनको क्षेत्रमा चाहिँ भनेको रिसर्च गरेर अनुसन्धान गरेर प्रमाणित गरेको है। त्यसरी प्रमाणित गर्दा चाहिँ 100 भन्दा बढी रोगहरूको लागि अकुपङ्चर प्रभावकारी छ भनेर भनेको छ। तर यहाँ नेपालमा मैले धेरै जसो प्र्याक्टिस गर्दाखेरि चाहिँ धेरै जसो नसासँग सम्बन्धित भयो, अनि त्यो हाड जोर्नीसँग सम्बन्धित समस्याहरू भयो, दुखाइसँग सम्बन्धित समस्याहरू भयो, नसाका समस्याहरू भयो, यसमा एकदमै प्रभावकारी छन्। त्यो बाहेक जुनसुकै रोगमा पनि अकुपङ्चर चाहिँ प्रयोग गर्न सकिन्छ, तर प्रभावकारिताको हिसाबले हेऱ्यो भने चाहिँ हामीले नेपालमा चाहिँ धेरै जसो दुखाइ, हाड जाेर्नी मा चाहिँ विशेष मात्रामा फोकस गरेका छौँ। जस्तो गाइनोकै कुरा गर्ने हो भने पनि नि, महिला सम्बन्धी रोगहरूको कुरा गर्ने हो भने हजुरले हामीले यो महिनावारी हुँदाको दुखाइ हुन्छ कि, जसलाई हामी डिस्मेनोरिया भन्छौँ, त्यो दुखाइ कम गर्नको लागि पनि अकुपङ्चर प्रभावकारी छ भने निन्द्रा अनिन्द्राका विषयहरूमा पनि अकुपङ्चर एकदमै प्रभावकारी छ।
भनेको मतलब खास गरी चाहिँ नसा सम्बन्धी रोग,
हजुर, सबै इभन अब चाइनातिर ज्वरो हुँदी अरू अरूमा पनि प्रयोग गरेको देखिन्छ, तर ज्वरो आउँदा पनि भनेको मतलब कस्तो भने कहिलेकाहीँ एकदमै हाई ग्रेडको फिभर आउँछ कि हजुरलाई, अनेक हामीले उपायहरू अपनाएको हुन्छौँ, एन्टिबायोटिक दिएका हुन्छौँ, एन्टिबायोटिकले पनि काम गरेको हुँदैन, अरू अनेक औषधिहरू ज्वरोका राखेका हुन्छौँ, काम गरेको हुँदैन।
ज्वरो आउँदा पनि गर्छ।
त्यस्तो समयमा पनि यदि फिभर डाउन भएन भने एउटा विधि छ कि अकुपङ्चरभित्र पनि रक्तमोक्षण भन्छन्, हो त्यस्ता विधिहरू त इभन त्यहाँ ज्वरो कन्ट्रोल गर्नको लागि पनि प्रयोग हुन्छ। र अब धेरै जसो नेपालमा चाहिँ हामीले दुखाइ र हाड जोर्नीसँग सम्बन्धित समस्या, पिसाबको समस्याहरूमा होइन, अनि निन्द्राको समस्याहरूमा प्रयोग गर्दै आएका
यो अकुपङ्चरले चाहिँ अब लास्टमा प्रश्न गरेँ, यो अकुपङ्चरले चाहिँ अहिलेसम्म तपाईँले प्र्याक्टिस गरिकन कति बिरामीहरू चाहिँ ठिक भएका छन्?
छौँ। हजुर। अब ठ्याक्कै तथ्याङ्क त यो भन्ने छैन होइन। र अब हजुरले कुरा गरेर चाहिँ मैले लगभग दिनमा 100 भन्दा बढी बिरामीहरू झन्डै 150 जनाको हाराहारीमा दिनमा बिरामीहरू हेर्ने गर्छु है। मलाई लाग्छ 80-90% हामीसँग आउनुभएका बिरामीहरू चाहिँ एकदम उपचारप्रति सन्तुष्ट हुनुहुन्छ। मेडिसिनमा 100% भन्ने त हुँदैन, रोग हेरेर हुन्छ, रोगको अवस्था हेरेर हुन्छ, बिरामीको कन्डिसन हेरेर हुन्छ होइन। नत्र भने हामीसँग आउनुभएका चाहिँ 80-90% बिरामीहरू चाहिँ उपचारप्रति एकदम सन्तुष्ट हुनुहुन्छ।
अनि यो चाहिँ नेपालमा कहाँ कहाँ चाहिँ यसको अकुपङ्चरको उपचार चाहिँ अकुपङ्चर विधिबाट उपचार भनेको नेपालमा कहाँ कहाँ छ?
हजुर,
एक काठमाडौँ मात्रै हो?
होइन, यस्तो छ, पहिले चाहिँ काठमाडौँमै मात्र थियो होइन। पहिले त काठमाडौँमा पनि धेरै म्यान पावर थिएन।
काठमाडौँमा पनि कहाँ कहाँ छ?
सरकारी स्तरमा कुरा गर्ने हो भने हजुरले 2041 सालदेखि नै आयुर्वेद चिकित्सालय नरदेवीमा छ अकुपङ्चर सेवा होइन। अब प्राइभेट स्तरमा हेर्ने हो भने चाहिँ हजुरले विभिन्न प्राइभेट अस्पतालहरूमा अकुपङ्चरकै पनि अस्पतालहरू खुलेका छन् होइन। र अब इन्टिग्रेटेड मोडलमा हेर्ने हो भने चाहिँ अहिले नेपालको काठमाडौँको प्रसिद्ध अन्नपूर्ण न्युरो अस्पतालमा, त्यस्तै गरेर हामीले सिभिल सर्भिस हस्पिटल छ नि, निजामती अस्पताल मिन भवनमा चाहिँ अकुपङ्चर सेवा छ भने, त्यस्तै गरेर भरतपुर क्यान्सर हस्पिटलमा पनि त्यो दुखाइ म्यानेजमेन्ट गर्नको लागि चिनिया डक्टरहरू नै आएर अकुपङ्चर सेवा चाहिँ प्रदान गर्दै आउनुभएको छ अहिले। र त्यो बाहेक त अब विभिन्न क्लिनिकहरूमा पनि जनशक्तिहरू हुनुहुन्छ।
भनेपछि प्रदेशहरूमा बाहिर बाहिर
प्रदेशको कुरा गर्दा चाहिँ योभन्दा अगाडि थिएन, तर अहिले बागमती प्रोभिन्स 3 प्रदेश नम्बर 3 ले चाहिँ अकुपङ्चरको प्रभावकारिता देखेर जति पनि हाम्रा सरकारी आयुर्वेदिक संरचनाहरू छन्, जस्तो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरू भनेर, यी सबैमा चाहिँ झन्डै 13वटा जिल्लाहरूले चाहिँ अकुपङ्चर सेवा प्रदान गरिरहेछ। त्यहाँ सेवा प्रदान गर्नेमा चाहिँ डिप्लोमा लेभलको हाम्रो जनशक्तिहरू हुनुहुन्छ।
भने त्यस्तै गरेर अहिले भर्खरै गण्डकी प्रदेशले त नवौँ तहको जनशक्ति नै अकुपङ्चरको हायर गरेर लिनुभयो। त्यस्तै लुम्बिनी प्रदेशले पनि सुरुवात गर्नुभएको छ। मलाई लाग्छ यसको प्रभावकारिताको कारणले गर्दा अब झन् बढी चाहिँ यसको डिमान्ड हुने जस्तो लाग्छ।
यो निजी अस्पतालहरू चाहिँ नि अब उपत्यका बाहिरका निजी अस्पतालहरूले चाहिँ खासै स्वास्थ्य
निजीतिर चाहिँ अझै पनि गइसकेका छैनन्। अब हामीले सुन्छौँ अकुपङ्चर भइरहेछ भनेर, तर त्यो पनि सबैले थाहा पाउनुपर्छ है, यो चाहिँ माल प्र्याक्टिस भइरहेछ, जसले पनि सुई एकदम प्रभावकारी छ भनेर पढ्दै नपढेकाले पनि गोज्दिने। अब तपाईँले छुट्याउनै सक्नुहुन्न नि, सुई गोज्ने जस्तो लाग्छ, तर गोज्ने कसरी, कुन तरिकाले, कहाँ घोच्ने भन्ने त फरक पर्छ नि होइन। भइ चाहिँ रहेछन्, तर धेरै चाहिँ माल प्र्याक्टिस भइरहेछन्।
ल त, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण जानकारी।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।